सम्पूर्णमा नमस्ते, लाभा ब्लग्समा फेरि पनि सबैजनालाई स्वागत छ है गाइज। आमा, अहिले चाहिँ बिहानको 7 बज्दैछ गाइज। म चाहिँ अनि हाम्रो पाब्लो टमीलाई चाहिँ ट्याक्क डुलाएर आइसकेँ होइन। यो खोदाइ गरिरहेको छ त ओए, काम मात्रै बिगार्छ यार यो त, मम्मी कहिले खाने काम मात्रै गर्छ। ला बिरुवै निकालिदिएँ यसले, काम मात्रै बिगार्ने गर्छ यसले होइन। अनि यस्तो बिहान बिहान यिनीहरूलाई आज डुलाउन निस्किएको होइन। यस्तो मजाको दिन परेछ नि गाइज आज, यस्तो मजाको दिन परेछ होइन। चिसो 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 चिसो, अब गर्मी लाउनु लाएर नि होला, डेन्जर चिसो चिसो है। हिउँ पनि परिरहेको छ पछाडि, मेरो पछाडि हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। स्वर्ग हेर्ने हो, स्वर्ग गाइज, स्वर्ग। ल स्वर्ग है गाइज, स्वर्ग। यस्तो डेन्जर हिउँ परेछ नि। त्यही नै गाइज, यिनीहरूलाई यस्तो डुलाउन निस्केको थिएँ होइन। आमा, बिहान बिहान यस्तो बवाल हिउँ परेको देखेर त म त कति बेला आएर माथि यो भिडियो बनाऊँ जस्तो भइरहेको अरे क्या आज। ल त गाइज, अब चाहिँ म यसो मुख मात्रै धोरोमा चढ्यो, अब यसो जान्छु अनि पानी सानी तताएर कफी सफी खाएर है त गाइज। अब तलै गएर भेटौँ ल। अब माथिको भ्यू हेरिहाल्नु भयो होइन। यहाँ त म त अघि नैबाट बसिरह हो, अब चाहिँ जान्छु म तल एकछिन होइन। पाब्लो यो काम मात्रै बिगार्न जानेछ होइन। गाइस त्यही नै हो, अब चाहिँ म यो राम्रो नजराबाट चाहिँ हजुरहरूबाट निस्केँ है त। म त हेरिरहेको छु के अरे हेरेको आज। स्वर्ग हेर्नलाई कहीँ जानै पर्दैन हाम्रो यहाँबाट अरे क्या आज। यसले गर्दा मैले गाली खान्छु गाइज यार, कस्तो होला यो त। हेर यहाँ, खैले त यहाँ खुट्टा हेर त, सब त्यो गमलामा। तैँले गरेर मैले गाली खान्न मम्मीको गधा। आइज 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 ले आइज आइज। मान्छे हेर्दा चाहिँ यस्तो माया लाग्दो गर्छ होइन। उसलाई रिस उठेर हिजो झन्डै मम्मीलाई टोकिदियो नि अस्ति। तँलाई एकचोटि त टोकिदिइसक्यो, हातै लम्मै जाने गरेर। ल हिँड जाऊँ, ल हिँड। ल है त गाइज, अहिले चाहिँ म तल आइसकेँ होइन। तल आएर यसो कागती पानी खाँदै के गर्नु, ज्यान हल्का हल्का मोटाइसक्यो आफ्नो होइन। बिचमा पहिला भिडियो बनाउने बेलामा एक्सर्साइजहरू पनि गर्थेँ, हल्का घटिरहेको थिएँ, फेरि बिचमा त्यस्तै भयो, अल्छीपना आयो है। योपालि चाहिँ अब त्यस्तो नहोस् भन्ने चाहन्छु म आफूले आफूलाई चाहिँ होइन। किनभने एक्सर्साइज भन्ने कुरोहरू गर्नुपर्छ, चाहिन्छ होइन। शरीरलाई अलिकति फुर्तिलो पनि बनाउँछ। हामीलाई लाग्दैन एक्सर्साइज गरेर अल्छी भयो जस्तो मात्रै फिल हुन्छ, तर होइन, एक्सर्साइजको फाइदाहरू धेरै छ गाइज। त्यही भएर एक्सर्साइजहरू पनि गर्नुपर्छ होइन। म चाहिँ अहिले भर्खर भर्खर स्टार्ट गर्दैछु, फेरि अहिले भिडियो बनाएँ भने फेरि पहिला जस्तो बन्ज्या हुन्छ भनेर, अह नो नो नो। त्यही भएर यस्तो कागती पानी बिहान बिहान उठेर होइन। ए गाइज, मम्मी, मम्मी नै आइसक्नुभयो एक्सर्साइज गरेर। अहिले ट्याक्क मम्मी पनि जिम जानुहुन्छ है अहिले चाहिँ होइन। मम्मी, एक्सर्साइज गऱ्यो भने कस्तो हुन्छ तपाईँलाई? फुर्तिलो हुन्छ होइन?
फुर्तिलो।
मम्मी चाहिँ ट्याक्क 2 घन्टा हो, बिहान 5 बजे गएर 7 बजे आउनुहुन्छ।
तिमी माया गर्ने खालको छैनौ।
म तपाईँले पानी भऱ्यो भनेर एकछिन एकछिन सुतेपछि उठेर आमामा बाहिर हेरेको त हिमाल त।
मैले पनि त्यो उसबाट कति राम्रो देखिने हो। त्यो के गुप्तीहरूको त्यो माथि।
जिमबाट?
म यसलाई पछाडि गएको थिएँ, केही त्यो तारहरू केही नदेखिने कि, कस्तो राम्रो देखेको कि।
यता माथिबाट नि राम्रो देखिन्छ हौ।
हाम्रो यहाँबाट पनि देखिन्छ।
त्यो अनि पुरै यहाँ है, हिजो पनि यहाँ ट्याक्क इन्डियनहरू आएको थियो, अनि यहाँ रोकेर मजाले भिडियो सिडियो खिचेर होइन, ट्याक्क लाएर।
आउने भए कति रोकेर।
अनि त्यही नै हो गाइज। अब आज त्यो हिउँ अलि धेरै परेको भएर चाहिँ चिसो चिसो चाहिँ अलिक बेसी छ कि है, त्यो चिसो हावा फालेर होला नि त्यो हिउँ त लास्ट परेछ। अब यो सधैँभरि यस्तै रहिरहनु त सक्दैन होइन, त्यही नै हो। अब कतिन्जेललाई हो अब यसरी। अब अझ दसैँ ताका हो कि डेन्जर मजा हुने हिमालयन त, घाम पनि टिलिक्क टल्किन्छ है। गाइज अब चाहिँ म पानी खान्छु अनि त्यसपछि फेरि कफी खान्छु है, अनि एक्सर्साइज गर्छु, अनि आजको दिन के हुन्छ अनि हेर्दै जाऊँ है त। ल ल है त साथीहरू, फाइनल एक्सर्साइज गरेर सिद्धि है गाइज, पसिनै पसिना भएको छ है। के गर्नु, के दिने रे प्लास्टिक। ल है त साथीहरू, अब आज चाहिँ हाम्रो पुरै घरमा यहाँ ढेँडो खाने प्लान छ होइन। ट्याक्क अब नुहाएर भ्यास चाहिँ म चाहिँ मासु पकाउँछु, अनि मम्मीले चाहिँ ढेँडो ओर्लाउनुहुन्छ, अनि ट्याक्क लाएर हान्नुपर्छ है गाइज।
मम्मीले।
चाहिँ पाइँदै होइन त मम्मी, तपाईँले ढेँडो ओर्लाउने, मैले मासु पकाउने होइन त।
यसमा पकाउँ है।
यता हेर्नु यता। किन र मम्मी त क्यामेरामा त फेरि अरू बेला त एकदम एक्टिभ हुन्छ त।
घाम लाग्छ क्या, जाऊ त।
खै यता हेर्नु यता। है गाइज, अब हामी ट्याक्क बफ विथ ढेँडो है त, ए होइन ढेँडो विथ बफ तरकारी है गाइज। ल अब म नुहाएर फ्रेस भएर आउँछु अनि ट्याक्क लाएर मासु पकाएको नि हेरौँ ल है त गाइज। ल है गाइज, म चाहिँ अहिले फ्रेस भएर आइसकेँ होइन। यतापट्टि चाहिँ मम्मीले मासु भुट्न हालिदिनु भइसक्यो रहेछ। अब म चाहिँ मासु पकाउँछु है त गाइज। ल है यतापट्टि हाम्रो अघि मम्मीले फ्राई गर्न हालिदिइसक्नु भएछ यो हड्डी हेर्नु गाइज, के यस्तो। अब अहिले ग्यास सर्टेज छ होइन, त्यही भएर है त साथीहरू। ल है त साथीहरू, अब प्याज काटिदिनु पऱ्यो, प्याज। ल है गाइज, अब चाहिँ मासु भुटिसक्यो होइन। मासु यसमा अलिकति छाला बाक्लो रहेछ कि, त्यही भएर अब कुकरमा हालेर ट्याक्क लाएर सिटी हानिदिनु पऱ्यो गाइज होइन। अब टाइम पनि अलिक गइसक्यो, सबैजनालाई भोक लागिसक्यो, त्यसै कारण अब यसलाई चाहिँ म सिटी हाल्नको लागि प्रेसर कुकरमा हाल्छु त्यो गाइज। ल हाम्रो मासु चाहिँ यति भुटिसक्यो गाइज होइन। अब यसलाई चाहिँ म यो प्रेसर कुकरमा ड्याङ्ग लाएर भर्छु है त यो। ल है त गाइज, हाम्रो कुकरमा मासु हालिसकेँ मैले। अब यो चाहिँ यतापट्टि बसाल्छु है त। ल है गाइज, मैले यो बसाल्न हालिदिइसकेँ, ट्याक्क लाएर देख्न सक्नुहुन्छ होइन। अब यो प्याज पनि जान्छ यहाँ ट्याक्क लाएर। यो हाम्रो बेसार है, यो हाम्रो नुन ट्याक्क लाएर। अब हाम्रो यसमा जान्छ अदुवा लसुन है त गाइज, थोरै अदुवा लसुन। यसलाई एकपालि चलाउनु पर्ने हुन्छ है त। थोरै जिराको पालि, जिरा चाहिँ थोरै हालिदिएँ मैले है। त्यसपछि हाम्रो मिट मसला है त गाइज, मिट मसला नि हालिसकेपछि चलाउनु पर्ने हुन्छ है त गाइज। यति चलाएपछि गाइज ट्याक्क लाएर अब सिटी हानिदिने है त, 3-4 सिटी, अनि पाक्छ हाम्रो मासु। Ready ready ready.
उसलाई पनि पकाउनु पऱ्यो।
यतापट्टि हाम्रो भात भुट्दै हुनुहुन्छ मम्मीले होइन। यो चाहिँ मिस अस्मिताको लागि है।
उहाँले चाहिँ ढेँडो खानुहुन्न। अनि यतापट्टि चाहिँ हाम्रो मम्मीले फेरि ढेँडो ओढाउन लाउनु भएको छ है। ल गाइस, अब हाम्रो मम्मीले चाहिँ ढेँडो ओढाउन लाउनु भएको छ है। खै त हेर्नु मम्मी, हेर्नु न त।
है। छ्या, म त झस्केको के वात्त आएको त। तैँले मस्काउनु जाने छ होला नि ढेँडो त।
मैले
हातै दुख्छ कि त्यो धेरै हुन्छ कि अब तँलाई र मलाई त।
भात खाने होइन नि त, हामी ढेँडो मात्रै खाने हो। ल गाइस, हाम्रो ढेँडो पनि रेडी भइसक्यो है, ट्याक्क लाएर।
ओहो, मै नै भएछ ढेँडो त।
ल अहिले सेलासी ठिक्क हुन्छ कि मम्मी?
अब एकछिन छोप्नुपर्छ क्या, खाने होइन पाक्ने बित्तिकै।
ल ल यो रेडी भयो।
तँलाई यो
ल त धेरै आयो म खाने। ल है त गाइस, अब चाहिँ सुरु गरेँ। मम्मीले त सुरु गरिसक्नु भएको छ यार, एकछिन कुर्नु भनेको देख्नु भएन मैले।
जमिसक्यो मासु।
मम्मी हाँस्दै हुन्छ यार। मम्मीसँग यसो भिडियो बनाइदिउँ भनेको मम्मी मान्दैन मान्ने।
यसमा कस्तो मजाको सुरेको
अब तान्यो तपाईँ तान्यो।
खाएर कुरो कुरोलाई धेरै त्यो भन्नु हो।
ल है गाइजी, आज आमा छोरा बसेर खाइयो है। कसै कसैले त ढेँडो खान्न भने कि
यस्तो चर्को नखा समीर, यस्तो चर्को नखा।
पानी हाल्ने भनेको।
है। पछि थप्दिएको के सुरुमा पुगेको थिएन।
म चाहिँ
मासु त बल भयो रहेछ नि हुनु त, होइन त। मम्मीले फेरि यसो
गाई छ भने के औषध
मम्मी फेरि खाना खाँदा खाँदा यसो औषधि खानुपर्ने हुन्छ नि त्यो है।
काट्नु मिल्छ नि होइन भिडियो।
काट्ने हो है गाइस। ल त पारेर त्यो पानी तात्यो होला बुढी।
कति हालेको मसला पानी हालेर खायो भने
यो होइन ठिकै थोरै चर्को भइसक्यो है।
हामी धेरै चर्को भएको त्यस्तो खाइन्छ र साग हुनुपर्ने कि है।
तपाईँले चटनी बनाउनु त थियो त,
मोट चलेको नि काम।
तिमीले थप भनेर थपिदिएको क्या थाहा मैले नुन त भाइ मजा भयो।
धेरै कस्तो मिठो भएको है। तैँले ओह्रालो अब मलाई मस्किएर नि
तपाईँले एउटा ढेँडो
होइन, तैँले उस गर्दै भने
मम्मीले चाहिँ फर्स्ट पार्ट गर्नुभएको, अनि त्यो मस्काउनु चाहिँ काम चाहिँ मैले गरिहालेको छु। प्याज नहालिकन बनाएको यो
टमाटर नहाले कि,
त्यो प्याज र टमाटर चाहिँ नहालेको, प्याज चाहिँ हालेको।
टमाटर नहालेको मिठो हुन्छ कि मासुमा त। थोरै हालेर ल
थोरै
अलिक मासु हाल्दा है।
मैले त्यहाँ त पानी हालिदिन्छु। भयो भयो भयो।
हो ए पकाएको
अँ त्यसमा त धेरै भयो नि त बुढी।
मासु हाल्छ नि त फेरि। त्यो यो पाहाड न यो अर्को होइन। ढेँडो मिठो भयो, ठिक्क भयो ढेँडो।
अन्त थोरै भात छ, त्यो खाइदिन्छु म। ल गाइस, हेर्नु अब कसरी हान्नुपर्छ चाहिँ मलाई कत्रो हालिदिएको त नि मम्मीले।
काट्न नसकेको कि।
टाइम पाकेको छ तर।
ढेँडो मात्रै बाक्लो है, एकदम बिस्तारै पाक्यो।
गाइस।
कोही कोही खानु नलागेको हुन्छ नि फेरि।
भन्यो भन्छ त के अन्त अब भन्नेलाई भन्न दिने हो।
पुरै जुङ्गै।
हो।
पुरै जुङ्गै भरि लाग्यो है। त्यो जुङ्गा काट त आज गएर।
काट्ने हो कि भन्नु न।
कपाल नकाट्ने, जुङ्गा मात्रै काट भनेर कपाल पाल चार झुन्ने काट।
अहिले कस्तो होला, अहिले काट्ने हो कि?
कहिले काट्ने त नि अनि?
खाना पनि धेरै भयो। मैले सुन्तला खाएँ अनि त्यो उनी खाएको पाउरोटी सानो चियासँग कस्तो भोक लाग्यो नि त अहिले त एकछिन त।
अन्डा खानु भएन आज?
खाएँ अन्त।
मलाई त
एक तल मैले होइन, मैले फ्राई गरेँ, अलिकति ऊ हालेर खाएको, तेल नहालिकन।
ए
झ्याउ लाग्यो उसो आज।
ठिक भयो अहिले त।
त्यो खल्लो भयो, धेरै पानी हाल्यो।
यो मिसाएर खा। मैले त ढेँडो यत्तिकै खाएको, यति मिठो भएको आज त।
है गाइस, यस्तै हो। भिडियो कस्तो लाग्यो भन्नु होला होइन।
ताप्केमा त ढेँडो अस्ति ताप्केमा हेर त ढेँडो
मम्मी र मैले अब यसरी खाएर बसेको फर्स्ट टाइम भिडियो बनाउँदैछौँ होइन। फेरि फेरि नै अब मन पऱ्यो भने हामी बनाउँछौँ होइन। मम्मी के हो? अँ भन्नु न।
अँ सिकाउने अरे, अँ भन्ने।
खै
त्यही कोतारिदिउँ न।
के फाल्ने भनेर के भयो, नआए त कस्तो मिठो भयो क्या ढेँडो।
आउँछ।
अब फापर र कोदो मिसाउँदै खानु पर्यो।
झर्दैन नि त नि यो त।
झट् त्यो हुन्न होला कि अलिक घिउ राखेर गर्न पर्ने रहेछ। घिउ राखेको भए त ऊ लाग्थेन कि भनौँ।
मैले भने होइन त।
त्यो तामी
कति बवाल भयो गाइस। अब म ओ बुढी खोइ त्यो भात ल्याइदेऊ ल।
भात ल्याइदिने।
त्यो त्यहाँ छ होइन थोरै, त्यो त्यहाँ फाल्ने त नि अब।
फाल्नु त पुरै हो। खाने बेला आफूलाई त्यो यहाँ
कहाँको भिडियो बनाएको छ नि थाहा पाएको क्या पाब्लोले त आएन त।
यिनीहरूको रमाइलो खाएको भनेर।
कति बवाल हो गाइस। ल यसको सुर्किनी पनि दामी। अब यो चाहिँ टमीलाई खुवाउनु भयो तपाईँ।
भोलि यति ढेँडो खानु पऱ्यो बिहान।
अघि यो
मैले ढेँडो खान्थेँ कि आज झिझो लगाएर।
मैले भनेको भात नखाऊ।
एक ढेँडो खाएपछि भात खानुपर्छ अरे कि। ल एक ग्लास
त्यति पनि दिइहालेकोलाई
खानु हुन्न अरे कि ढेँडो मात्रै निक्ने।
किन हो त्यस्तो?
पहिला पहिला उयो खानु।
केही नै हुन्न। मैले भनेको भात नखाऊ, ढेँडो मात्रै खाऊ बिहान। बेलुका त
हाम्रो केही नखाऊ।
है, एक महिना उ गर्नु पऱ्यो है, नखानु पऱ्यो।
तपाईँ अनि त्यत्रो अनि जिम गएको अनि कति भयो, एक महिना भयो, डेढ महिना भयो अरे?
एक महिना।
खानामा कन्ट्रोल गऱ्यो भने बल्ल देखिन्छ कि, सबैभन्दा खाने हो।
खाना पनि कन्ट्रोल ज्ञान गर्ने ज्ञान शरीरहरू कति भुर्का हुन्छ अनि हुन्छ। अब हाम्रो उमेर नभएर हो कि अब अलिकति जवानी
होइन क्या, त्यही अनुसारको खानालाई हुन्छ कि उसोहरू खाने।
यो झोल त कुकुरको भातमा हाल्नु पऱ्यो। भात पुगेन भने पकाउनु पऱ्यो। जानु पऱ्यो है, सरिताले जाऊँ भनेको, भोलि जाऊँ भनेको, आज जाऊँ, भोलि फेरि उता जानुपर्छ होला भन्छ।
भयो मम्मी, पुग्यो,
पुग्यो मलाई त।
भ्याइदिउँ है भिडियो है आजको लागि। तपाईँलाई लाज लागेको भिडियोमा
लाज लाग्ने किन लाज लाग्ने हो?
है त गाइस। अब यस्तै भयो, खाना यति मात्रै बाँकी हो, खान्छु म। आजको लागि हाम्रो भिडियो यति नै भयो भनौँ होइन, बिस्तारै बिस्तारै आउँछ हाम्रो भिडियो होइन मम्मी? के के हो ट्याक्क हामी आमा छोराको भिडियो हामी ल्याउने प्रयास गर्छौँ। यति भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। बाई बाई भनिदिनु न सबैलाई, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब भनिदिनु, भन्नु नि तपाईँले।
बाई बाई। गरिदिनु होला भने नि।
ल है त गाइस, ल बाई बाई।